श्रीमते रामानुजाय नमः। विदुर उवाच अन्तर्हिते भगवते ब्रह्मा लोकपितामह प्रजाः ससर्ज कतिधा दैहिकीर्मानसीर्विभुः। नवौं अध्यायमा वर्णन गरे अनुसार लोकपितामह ब्रह्माजीले भगवान श्रीमन्नारायण प्रभुको ध्यान गरेर अनि दर्शन गरेर अनि स्तुति गरेर भगवानले दिएको दिव्य उपदेशलाई श्रवण गरेर गदगद हुनुभयो र प्रभु अन्तर्ध्यान पनि हुनुभयो। अब मैले जसरी वेदको तिमीलाई ज्ञान दिएको छु, म भित्र रहेका वेदको उपदेश मैले तिमीलाई गरेको छु, पूर्व पूर्व विधाताले जसरी सृष्टि गरेका हुन् तिमीले पनि त्यस्तै गरेर यो सृष्टिलाई अब अगाडि बढाऊ भनेर व्यष्टि सृष्टि 10 प्रकारको सृष्टि गर्नको लागि ब्रह्माजीलाई भगवानले आदेश दिनुभयो र प्रभु अन्तर्ध्यान हुनुभयो। भगवान अन्तर्ध्यान भएपछि पितामह ब्रह्माजीले कस्तो कस्तो सृष्टि गर्नुभयो भनेर विदुरजीले प्रश्न गर्दै हुनुहुन्छ। दुई श्लोकद्वारा विदुरजीले प्रश्न गर्दै हुनुहुन्छ र बाँकी मैत्रेयजीले फेरि उत्तर बताउँदै जानुहुनेछ। आउनुहोस्, कसरी सोध्नुभयो भनेर अनुभव गरौँ। अन्तर्हिते भगवती ब्रह्मा लोकपितामह। विदुरजी सोध्नुहुन्छ, हे गुरुदेव, हे मैत्रेय मुनि, भगवान श्रीमन्नारायण प्रभु अन्तर्ध्यान भएपछि लोकपितामह ब्रह्माजीले विभु भन्ने शब्द आएको छ। यहाँ विभु शब्दको अर्थ जितेन्द्रिय भन्ने हो। यद्यपि प्रकरण अनुसार विभु शब्दको अर्थ सर्वव्यापक परमात्मा भन्ने अर्थ हुन्थ्यो, तर यहाँ चाहिँ विभु शब्दको अर्थ व्यापक भन्ने अर्थ नभएर जितेन्द्रिय, बाहिरका र भित्रका इन्द्रियहरूलाई पनि जितेर ब्रह्मा लोकपितामह लोकपितामह लोकका पितामह भएका ब्रह्माजीले दैहिकी भनेको देहजाह, कतिपय सृष्टिहरू देहबाट गर्नुभयो, कतिपय सृष्टि मानसी सङ्कल्पबाट मात्रै गर्नुभएको छ। यस्ता प्रजाः कतिधा, कतिधा भनेको कति प्रकारका प्रजाहरूलाई ससर्ज सृष्टि गर्नुभयो, त्यो कृपा गरेर बताइबक्स्योस्। ये च मे भगवान् पृष्टाः त्वय्यर्था बहुवित्तम तान् वदस्वानुपूर्वेण छिन्दिनः सर्वसंशयान्, तान् वदस्वानुपूर्वेण छिन्दिनः सर्वसंशयान्। त्वय्यर्था बहुवित्तम, हे बहुवित्तम, हे भगवान्, हे गुरुदेव, हजुर कस्तो हुनुहुन्छ भन्दाखेरि बहुवित्तम भनेको बहु भनेको धेरै, वित्त भनेको जान्नेहरूमा, तम भनेको श्रेष्ठ, अर्थात् ब्रह्मविदाम अग्रेसर, वेदवेत्ता र ब्रह्मवेत्ताहरूमा अग्रेसर भएका हजुरको नजिकमा आएर बसिसकेपछि के कुराको कमी हुन्छ र हे मैत्रेय मुनि, हे गुरुदेव। त त्वयि त्वत्समीपे ये च मे मया अर्थाः प्रश्नाः पृष्टाः, हजुरको सान्निध्यमा मैले जति जति अर्थहरू सोधेँ तान संशय विषयान प्रश्नान, सन्देह भएका प्रश्नहरूलाई आनुपूर्वेण एकैकशः, आनुपूर्विक भनेको एउटा एउटा गरेर, वदस्व भनेको उत्तरम वद, हजुरले कृपा गरेर उत्तर दिइबक्स्योस्। न अस्मान सर्वसंशयान छिन्दी, मेरा उपलक्षणले हाम्रा भनेको पछि भविष्यमा हुने श्रोताहरूको पनि सम्पूर्ण सन्देहको समाप्त हुने गरी, हृदय एकदम माझिने गरी उत्तर दिइबक्स्योस् भनेर विदुरजीले सोधेपछि अब यहाँ सूतजी भन्नुहुन्छ एउटा श्लोकद्वारा कि एवं सञ्चोदितः क्षत्राकौश एवं सञ्चोदितस्तेन क्षत्राकौसारभो मुनिः प्रीतः प्रत्याहतान् प्रश्नान् हृदि स्थानत भार्गव। हे भार्गव, हे शौनक, अथ तेन क्षत्रा एवं उक्तरीत्या। तृतीय स्कन्धको 10 अध्यायको तेस्रो श्लोकमा हामीहरू पुगिरहेका छौँ। एवं उक्तरीत्या पूर्वोक्त प्रकारले हे भार्गव, हे शौनकजी, अथ तेन क्षत्रा एवं उक्तरीत्या संशोधित, क्षत्रा भनेका विदुरजीले बडा विनम्र भएर सोध्नुभयो र उहाँले सोधेको प्रश्नको उत्तर बताउँदै बताउँदै मैत्रेय मुनि बडा प्रसन्न भएर हृदयस्थान अविस्मृतान, नबिर्सिएका कुरा कुनै कल्पना गरेर भन्ने होइन, भगवानले उपदेश गरेका कुरा हृदयमा छर्लङ्ग बसिरहेका थिए। तान ती विदुरजीले गरेका प्रश्नहरूलाई पनि आत्मसात गर्दै भगवानले दिएका उपदेश आफ्ना आचार्य पराशर महर्षिले दिएका उपदेशहरू र गुरु परम्पराबाट प्राप्त भएको जो ज्ञान हो त्यसैबाट नै चयन गर्दै गर्दै एक एक गरेर उत्तर दिनुभयो। मैत्रेयजीले भन्नुहुन्छ, विरिञ्चोपि तथा चक्रे दिव्यं वर्षशतं तपः आत्मन्यात्मानमावेश्य यदाह भगवानजः। अब यो चौथो श्लोकबाट मैत्रेयजीले विदुरजीलाई उत्तर बताउन, यो अध्यायको 10औं अध्यायका प्रश्नको उत्तर बताउन प्रारम्भ गर्नुभयो। भन्नुहुन्छ कि विरिञ्चोपि तथा चक्रे तात्कालिकं ब्रह्मकर्म समासेन विरिञ्च इति। अब त्यति बेलाको परिस्थितिलाई बताउँदै बताउँदै भन्नुहुन्छ, यत यथा भगवान अजः आह, जसरी भगवानले बताउनु भयो त्यसरी नै म यो कुरा तपाईँलाई सुनाउँदछु कि विरिञ्ची ब्रह्माजीले पनि प्रभुको आदेश अनुसार तपस्या गर भनेर आदेश दिए अनुसार दिव्य वर्ष शतम देवताको दिनमानको हिसाबले 100 वर्षसम्म कठोर तपस्या गर्नुभयो। आत्मानम, अब यहाँ आत्मनि आत्मानम आवेश्य, आत्मनि भनेको परमात्मामा, आत्मानम भनेको मनलाई। अब यहाँ आत्मा शब्दका एउटा आत्मा पदको आत्मनि भनेको चाहिँ भगवानमा भन्ने अर्थ हुन्छ र अर्को आत्मना भनेको चाहिँ मनसा भन्ने अर्थ हुन्छ। आत्मानम भनेको मन भन्ने अर्थ हुन्छ। आत्मानम भनेको मन, आत्मनि परमात्मनि परमात्मामा आवेश्य स्थिरीकृत्य, यो मनलाई परमात्मामा स्थिर गराएर दिव्यम देवमानमितं वर्षशतम, देवमानको हिसाबले 100 वर्षसम्म कठोर तपस्या गर्नुभयो। अब पाँचौं श्लोक, तद्विलोक्याब्जसम्भूतो वायुना यदधिष्ठितः पद्ममम्बश्च तत्काल कृतवीर्येण कम्पितम्। पद्ममम्बश्च तत्काल कृतवीर्येण कम्पितम्। अब्ज सम्भूतः, अब्ज भनेको कमल, अप भनेको जलबाट, ज भनेको उत्पन्न हुने भएको जो कमल हो त्यसलाई पनि अब्ज भनिन्छ। अब्ज सम्भूतः पद्मजः, कमलबाट प्रकट भएका ब्रह्माजीले अधिष्ठितः पद्मम आरुह्य, कमलमै बसेर, कमलबाट प्रकट भएका ब्रह्माजीले कमलमाथि नै बसेर आरुह्य स्थितः तत् पद्मम अम्बश्च तत्काल कृतवीर्येण कम्पितम, कालवीर्येण कम्पितम, कालकृतवीर्यले कम्पित भएको जल जो हो त्यसमाथि बसेर देखेर अब अगाडि कठिन तपस्या गर्नुभयो। तपसा ह्येदमानेन विद्यया चात्मसंस्थया विवृद्ध विज्ञान बलो न्यपाद्वायुं सहाम्भसा। येदमानेन वर्तमानेन तपसा कर्मयोगेन, कठिन तपस्या गर्दै गर्दै त्यस तपस्या रूपी कर्मयोगद्वारा आत्मसंस्थया भगवत विषयया उपासनया, भगवत विषयक उपासनात्मक जो तपस्या हो त्यसद्वारा विवृद्ध विज्ञान बल, विवृद्ध भनेको बढेको छ, विज्ञान बल ऊर्जित सृष्टि विषय ज्ञानको शक्ति जसमा प्राप्त हुँदै गयो। अनि अम्बसा जलेन स वायुम न्यपात, अब जलको साथमा हावालाई पनि पान गर्नुभयो। तद्विलोक्य वियद व्यापी पुष्करं यदधिष्ठितम् अनेन लोकान् प्राग्लीनान् कल्पितास्मीत्यचिन्तयत्। यदा यसरी वियद व्यापी विशाल अति उत्श्रित जो पुष्कर हो, कमलको पत्र हो, कमलको पुष्प हो, त्यसलाई देखेर अनेन ओहो यसैद्वारा नै पुष्करेण प्राग पूर्वकल्पान्ते पूर्व पूर्वकल्पमा लीन भएको जो पूर्वकल्पमा लीन भएको जो लोक हो त्यसलाई अब म यसरी सृष्टि गर्दछु भनेर कल्पना मनमा विचार गर्नुभयो, चिन्तना गर्नुभयो। र पद्मकोशं तदा विश्य भगवद् कर्म चोदितः एकं व्यभांक्षी दुरुधा त्रिधा भाव्यं द्विसप्तधा। भगवत कर्म चोदितः, भगवता प्रभुणा कर्मणि जगत् सर्गे चोदितः, भगवानले आदेश दिएको सृष्टि गर्ने कर्ममा प्रभुले आज्ञा गरे अनुसार लोकपितामह ब्रह्माजीले अब भगवत कैङ्कर्य स्वरूप सम्झेर भगवत प्रेरणाले अब सृष्टिका लागि अगाडि बढ्नुभयो। अब द्विसप्तधा ब्रह्माजीले सबभन्दा पहिले चाहिँ के गर्नुभयो भने द्विसप्तधा 7 दुना 14 भुवनले युक्त भएको यो ब्रह्माण्डलाई रचना गर्नुभयो। अब त्यसलाई ब्रह्माण्ड त भाण्ड बनाएको थियो, त्यहाँ 14 लोकहरूको चाहिँ परिकल्पना ब्रह्माजीले गर्नुभयो। उरुधा ततोपि बहुप्रकारेण भाव्यम, अझ यसमा पनि अब यो फुलबुट्टा भर्नु पर्यो पुरा। अब 14 भुवन त भए, त्यहाँ अब कस्ता कस्ता प्रजाहरूको सृष्टि गर्ने हो। ती प्रजा भनेका ती जनताहरू अथवा ती प्राणीहरू अब सुरनर तिर्यक स्थावर आदि गरेका सम्पूर्ण चराचर जगतहरूको सम्पूर्ण प्राणीहरूको सृष्टि गर्नुपर्नेछ। त्यसमा तिनलाई भाव्यम भावयितुम योग्यम, तिनीहरूलाई बस्न योग्य ठाउँ पद पनि रचना गर्नुभयो। पद्मम त्रिधा लोकत्रय रूपेण विवाङ्क्षित विभक्तम कृतवान्, त्रिलोकीको रूपमा भूर्भुव स्वः भनेर अथवा अतल वितल तलातल रसातल भनेर त्रिधा र द्विसप्तधा भनेको 2 7 7 दुना 14 लोक अथवा त्रिधा भनेको भूर्भुव स्व भनेर पनि जानिने भएको यो जो लोक छ यसलाई व्यवाङ्क्षित भनेको विभक्तम कृतवान बाँड्नुभयो। यहाँ यस्ता मनुष्यले रहून् अथवा यस्ता प्राणीहरूको यो चाहिँ निवास स्थान बनोस् र यिनीहरूको लागि चाहिँ यो निवास स्थान बनोस् भनेर अलग अलग उहाँले कल्पना गर्नुभयो भनेर। एतावान् जीवलोकस्य संस्था वेद समाहृतः धर्मस्य ह्यनिमित्तस्य विपाकः परमेष्ठ्यसौ। धर्मस्य ह्यनिमित्तस्य विपाकः परमेष्ठ्यसौ। जीवलोकानां भोगस्थानस्य सृज्यस्य सम्पूर्ण जीव जगतहरूलाई भोगस्थान बनाउनको लागि संस्था वेद रचना विशेष एतावान त्रिलोकी रूपः। यो एतावान भनेको त्रिलोकीको रूपमा अथवा सब 14 भुवनको रूपमा जानिने भएको जो समाहृत शास्त्रमा कथित बताइएको छ। ब्रह्मणोपि जीवत्वात् लोकस्यापि प्रत्ययं सृष्टि स्त्रीलोकी वत् किं न स्यात् इति आशङ्कायां वारयति। अब ब्रह्माजी पनि अब चैतन्य उत्कृष्ट चैतन्य विशेष भएको हुनाले अब प्रत्यहं भनेको प्रत्येक दिन सृष्टि त्रिलोकी जस्तो गरेर फेरि किन नहोला त भन्नलाई अगाडि भन्नुहुन्छ। हि यस्मात् अनिमित्तस्य निष्कामस्य धर्मस्य विपाकः। अब ब्रह्माजी चाहिँ निष्काम कर्मयोग रूपी धर्मको फलस्वरूप भएको हुनाले असौ परमेष्टि, असौ भनेका परमेष्टि पितामह ब्रह्माजी द्विपरार्ध स्थायित्वात् उहाँ चाहिँ प्रत्येक दिनको उहाँको आयु लामो हुन्छ, उहाँको प्रत्येक दिन मृत्यु हुँदैन। जसरी ब्रह्माजीको एकै दिनमा अब यहाँ 14 मनुहरू, ब्रह्माजीको एक दिनमा 14 मनुहरू हुनुहुन्छ भने ब्रह्माजीको पनि आयु किन सकिँदैन भन्दा ब्रह्माजीको आयु सकिँदैन, उहाँको लामो आयु भन्ने त्यस्तो उहाँको विशाल तपस्या रहेको छ र उहाँ परार्धद्वय कालसम्म चाहिँ रहिरहनुहुन्छ। यो परार्धद्वय काल भनेको के हो भन्ने कुरा चाहिँ 12 अध्यायमा विस्तार गरेर वर्णन गरिनेछ। अहिले चाहिँ यो कालको अब निरूपण नभएर यहाँ 10 प्रकारको सृष्टिको प्रक्रिया अगाडि आउँछ। यसरी सृष्टि उपलक्षणम एतन्मह प्रवृत्ति लोक चतुष्टयस्य प्रत्यहम उत्पत्ति विनाशो न भवतः। प्रत्येक दिन यो सबै यो आत्यन्तिक तीन प्रकारको प्रलयको बारेमा कुरा आउँछ। नित्य लय भनेको जो प्रत्येक दिनका दिन मान्छेहरू मरिरहेका छन् यसलाई नित्य लय भनिन्छ। दिनका दिन मानिसहरूको जन्म भएको छ नित्य सृष्टि भनिन्छ, प्रवाहत नित्य सृष्टि भनिन्छ। अर्को नैमित्तिक भनेको भूर्भुव स्व यिनी तीन लोकमा मात्रै प्रलय हुन्छ, त्यसलाई नैमित्तिक प्रलय र त्यसको फेरि नयाँ सुरुवातलाई नैमित्तिक सृष्टि भनिन्छ। र अर्को प्राकृतिक हुन्छ, यसको बारेमा पछि चर्चा हुन्छ। विदुर उवाच यदार्थ बहुरूपस्य हरेरद्भुतकर्मणः कालाख्यं लक्ष्मण लक्षणं ब्रह्मन् यथा वर्णयन प्रभो। विदुरजीले मैत्रेय गुरुदेव मुनिसँग सोध्नुभयो, गुरुदेव कृपा गरेर यो भगवान कालस्वरूप प्रभुको जो अद्भुत कर्म हो त्यो कालको लक्षण बताइबक्स्योस् न भनेर सोध्नुहुन्छ। विदुर हे प्रभो ब्रह्मन् बहुरूपस्य चिदचिदात्मक विश्वरूपस्य अद्भुत कर्मणः अचिन्त्यानन्त व्यापारस्य, यो चिदचिदात्मक भएको यो सम्पूर्ण प्रपञ्च हो, यसमा अद्भुत कर्म गर्ने भएका अचिन्त्य अनन्त व्यापार गर्ने भएका भगवानको जो कालाख्यम कालनामकम लक्षणम काल स्वरूप भएको जो लक्षण हो त्यो आत्थ हजुरले भनिबक्स्यो। न अस्मभ्यम यथा यथावत वर्णन, यसलाई विस्तारपूर्वक वर्णन गरिबक्स्यो सुन्न चाहन्छु भनेर विदुरजीले सोध्नुहुन्छ। र मैत्रेयजी भन्नुहुन्छ गुणव्यतिकराकारो निर्विशेषो प्रतिष्ठितः पुरुषस्तदुपादानम् आत्मानं लीलया सृजत्।
अब काल स्वरूपलाई उपदेश गर्न, अब यो कई अध्यायमा चल्छ यो प्रसङ्ग, यसको उपदेश गर्नको लागि उपक्रम गर्दै मैत्रेयजी भन्नुहुन्छ, कालकालले सृष्टिमा अनुवदति, काल यो कालले सञ्चालन गराउने भएको यो सृष्टिलाई अनुवाद गर्दै भन्नुहुन्छ, यावद अध्याय समाप्ति तत्र पूर्वं परमेश्वर्यस्य एव कर्तृत्वं कारणत्वं कार्यताञ्च आह। भगवानले नै गर्ने भएको भगवत कर्तृक जो भगवान नै कारण भएर, ब्रह्म नै कारण भएर, ब्रह्म नै कार्य भएर आएको जो गुण व्यतिकर हो त्यसको बारेमा चर्चा गर्दै भन्नुहुन्छ, गुण व्यतिकरः गुण व्यतिकराकारो निर्विशेषो प्रतिष्ठितः पुरुषस्तदुपादानम् आत्मानं लीलया सृजत। गुण व्यतिकर, गुणको परिणाम गराउने भएको प्रधान जो हो नि, त्यसको तद आकारले रहने भएको जो शरीर छ, यस्तो प्रकृति शरीरक जो परमात्मा हुनुहुन्छ निर्विशेष, निर्विशेष भनेको पृथक पृथिव्यादि विशेष रहित, जुन परमात्मामा विशेष शब्दको अर्थ विशेष भनेको अब सामान्य र विशेष भन्ने हुन्छ एउटा न्यायको भाषामा, तर यहाँ विशेष शब्दको अर्थ पृथ्वीलाई भनिन्छ अथवा प्रकृतिलाई पनि विशेष भनिन्छ। त पृथ्व्यादि विशेषले रहित भएको अप्रतिष्ठित यो अपराकृतिक दिव्य शरीर विग्रह भएका परमात्मा अप्रतिष्ठित सर्वाधारत्वे सति आधार रहित, सम्पूर्णको आधार भएर पनि उहाँको आधार कोही पनि छैन। स्वाश्रय आफ्नै आश्रय र आफ्नै आधारमा खडा हुने भएका परमात्मा जो कारणान्तर रहित अर्को कारण नभएको पुरुष परमात्मा तदुपादान उहाँले उपादान भएर आफै उपादान भएर उपादान प्रधान रूप प्रधानेन विशिष्टम, उपादान रूप प्रधानले विशिष्ट भएको पुरुषस्तदुपादानम आत्मानं लीलया सृजत। प्रकृतिको यत्रो प्रपञ्च बनाउने भएर पनि परमात्मामा यो प्रकृतिको प्रभाव कहिले पर्दैन र यसलाई नियन्त्रण गर्नुहुन्छ, नियमन गर्नुहुन्छ, उहाँलाई कसैले नियमन गर्दैनन्। यस्तो परमात्मा आफै नै उपादान भएर यो प्रपञ्च रूपले यो सारा जगतलाई लीलया लीलापूर्वक असृजत सृष्टि गर्नुभयो। परमात्मा स्वरूपेण निमित्त कारणं प्रकृति पुरुष कालादि विशिष्टाकारेण उपादानं च भवति। सङ्कल्प आश्रय भएर निमित्त कारण बन्नुहुन्छ र प्रकृति र पुरुष कालको विशिष्ट आकारले उपादान पनि आफै बन्नुहुन्छ, हैन। तदात्मानगुम स्वयं कुरुत भनेर उपनिषदहरूले पनि भनेका छन् कि आफै नै परमात्मा उपादान कारण भएर। उपादान भनेको के हो? उपादान कारण किम नाम उपादानत्वम। उपादानत्व भनेको के हो त भन्दाखेरि कार्यत्वे सति अनुगतत्वम उपादानत्वम, जो कार्य भएर कार्य गरेर त्यसमा अनुगत भइरहन्छ जुन वस्तु, त्यसलाई चाहिँ उपादान कारण भनिन्छ। त्यो अनुगत भएर सबैका यो ब्रह्माण्डको आकारमा रहेर यसको पछि पछि परमात्मा त्यही रूपले परिणाम हुँदै हुँदै जाने भएको हुनाले उपादान कारण पनि हुनुहुन्छ। तर परिणाम भएर पनि उहाँको स्वरूप भित्री स्वरूपमा चाहिँ यसको प्रभाव नपर्ने भएको हुनाले उहाँ निर्विशेष पनि हुनुहुन्छ, हैन। निर्विशेष र उपादान दुइटै एकै ठाउँमा कसरी सम्भव हुन्छ त? उता निर्विशेष भनेको प्रकृतिले रहित भएको, फेरि प्रकृति नै शरीर बनाएर यो सृष्टि आदि गर्नुहुन्छ भन्दाखेरि सुन्दा यो सामान्य व्यक्तिले कुरा सुने पनि बुझ्न गाह्रो छ, हैन। सामान्य दृष्टिले हेर्दाखेरि उता परमात्मा प्रकृतिदेखि एकदम विलक्षण हुनुहुन्छ, हैन भनिन्छ। यता फेरि यो सारा जगत चाहिँ परमात्माकै शरीर हो, उहाँ नै आफै उपादान भएर आउनुभएको हो। त यही त विलक्षण शक्ति छ त परमात्माको, हैन। यो सबै कुरा बनाएर पनि यसमा निर्लेप भएर रहन सक्ने क्षमता प्रभुमा रहेको छ। र विश्वं वै ब्रह्म तन्मात्रं संस्थितं विष्णुमायया ईश्वरेण परिच्छिन्नं कालेन व्यक्तमूर्तिना। ईश्वरेण परिच्छिन्नं कालेन व्यक्तमूर्तिना। चिदचित विशिष्टस्य ब्रह्मणः कार्यकारणभावम् उपपादयन्। अब चेतना चेतनले विशिष्ट भएका परमात्मा नै कारण र कार्यरूप हुनुहुन्छ भनेर यसलाई उपपादन गर्दै प्रतिपादन गर्दै गर्दै सृष्टिको पूर्व अवस्थालाई थोरै यहाँ बताउनुहुन्छ। यो विश्वम विश्वाकारम ब्रह्म, यो विश्वाकार जो छ यो सबै ब्रह्म वै निश्चय रूपले ब्रह्म नै हो। तन्मात्रम प्रधानावस्था मात्र विशिष्टम, प्रधानको अवस्था मात्रमा विशिष्ट भएको जो ब्रह्म ब्रह्म नै हो, विष्णु मायया भगवत संकल्पेन भगवानको संकल्पद्वारा संस्थितम प्रकृति अवस्थान मात्रावशेषितत्वेन उपसंहृतम। यो संस्थित भनेको प्रकृतिको अवस्थान मात्र अवशेषित भएर प्रकृतिको अवस्थानको रूपमा परिणत हुँदै हुँदै उपसंहार हुने भएको प्रलयेपि काल साचिव्या आह ईश्वरेण। यो प्रलय अवस्थामा पनि कालको सचिव भनेको साक्षी भएर परमात्माले नै ईश्वरेण ईश्वरले नै जो अव्यक्त मूर्ति हुनुहुन्छ, स्वयं जसको मूर्ति प्रकट छैन, त्यस्ता प्रभु परमात्माले अनुमेयन कालेन अनुमान गरेर जानिने भएको कालद्वारा परिच्छिन्न प्रलय दशामा पनि सूक्ष्म चित्त विशिष्ट भएर कालमा त्यो भनेको अवस्था विशेषमा रहनुहुन्छ। यस्तो सदैव स्थितम, यो सदरूपले सूक्ष्म रूपले प्रलय अवस्थामा पनि रहने अहिले यो जो देखिएको छ यो विश्व प्रपञ्च सबै यो पनि परमात्माकै एक रूप हो। यथा इदानीं तथाग्रे च पश्चादप्येतदीदृशं।